ल है त साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार। शिक्षक सेवा आयोग निमावि प्रावित सेट 13 लिएर आइरहेको छु। जेठ 17 गते हुन गइरहेको निमावि शिक्षक सेवा आयोगको प्रथम पत्रको लागि तपाईहरूलाई यो भिडियोले महत्त्वपूर्ण स्थान हुनेछ। तपाईहरूले यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनको लागि पनि अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन प्रश्नतर्फ लाग्नेछौँ है त साथीहरू। प्रश्न नम्बर 1 बाट हामी छलफल गर्नेछौँ। प्रश्न नम्बर 1 यस्तो रहेको छ, ठिक बेठिक पत्ता लगाउनुहोस् भनेर भनिएको छ। सौर्य सम्वत 365 दिनको हुन्छ भनेर भनिएको छ। यो एकदमै सही उत्तर रहेको छ। चन्द्र सम्वत 354 दिनको हुन्छ भनेको छ। यो पनि एकदमै सही उत्तर रहेको छ भने सबैभन्दा बढी घनत्व भएको ग्रह पनि के हो त? पृथ्वी नै हो। यसको सही उत्तर भनेको माथिका सबै नै रहेको छ र यसको सही उत्तर भनेको चाहिँ के हुन्छ साथीहरू? सबै ठिक हो। यसको राइट एन्सर हो सबै नै ठिक, यसको राइट उत्तर हुन्छ है त। त्यसै गरी हामी दोस्रो प्रश्नतर्फ जाउँ। विद्यालय शिक्षा क्षेत्र योजनाको अवधि कति हुन्छ भनेको छ। अप्सन रहेको छ 78 देखि 87, 79 देखि 88, 75 देखि 85, 80 देखि 90 भनेर भनिएको छ। यसको 100% सही उत्तर रहेको छ 2078 देखि 2087 सम्म चाहिँ के हो त साथीहरू? विद्यालय शिक्षा क्षेत्र योजनाको अवधि रहेको छ। ल त्यसै गरी हामी 3 नम्बर प्रश्न जाउँ। प्रशान्त महासागरमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ भनेको छ। तपाईहरूलाई अप्सनहरू दिएको छ टाइफुन, बिलिबिली अनि टोर्नाडो, त्यसपछि भुमरी भनेर दिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू बिलिबिली is the correct answer है। कुन महासागरमा? दक्षिण प्रशान्त महासागरमा आउने सामुद्रिक आँधीलाई चाहिँ विली विली भनिँदो रहेछ, WILI भनिन्छ। ल त्यति ढुक्क हुनु होला है त। त्यसै गरी हामी 4 नम्बर प्रश्नतर्फ गइहाल्नेछौँ। 4 नम्बर प्रश्न यस्तो रहेको छ, कुन देश एसिया र युरोप दुवैमा पर्छ भनेको छ। एसिया, टर्की, क र ख दुवै र रुवान्डा भनेको छ। ल साथीहरूले यसको सही उत्तर गेस गर्नुहोस् त, कुन देश युरोप र एसियामा दुवैमा पर्छ भनेको छ। यसको सही उत्तर कुन हो त साथीहरू? क र ख दुवै है। टर्की पनि पर्छ, रसिया पनि के गर्छन्, एसिया र युरोप दुवै देशमा पर्ने गर्छ। त्यसै गरी 5 नम्बर प्रश्न जाउँ। घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेर भनिएको छ। अब तपाईहरूले यहाँनिर जीकेहरू हेरिराख्नु भएको छ। जीके तपाईहरूलाई जम्मा कतिवटा सोध्छ भन्दाखेरि साथीहरू 15वटा सोध्ने गर्छ, जम्मा 30 मार्कको सोध्ने गर्छ साथीहरू। त्यसै गरी तपाईहरूलाई शिक्षाको प्रश्न 20वटा सोध्ने गर्छ, जम्मा 40 मार्कको सोध्ने गर्छ है। यो कुरा ध्यान दिनु होला। ल घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेको छ। कञ्चनपुर, दार्चुला, धनुषा, कैलाली भनेर भनिएको छ। यसको सही उत्तर त साथीहरूले गेस गरिसक्नु भएको छ। यसको राइट एन्सर हो Kailali is the correct answer. ल घोडाघोडी ताल चाहिँ कुन जिल्लामा पर्छ साथीहरू? कैलाली जिल्लामा पर्छ है त साथीहरू। ल 6 नम्बर प्रश्नमा हेरौँ, चुरे प्रदेशको सबैभन्दा अग्लो भाग कुन हो भनेको छ। ल भन्नु त साथीहरू, चुरे पर्वतको सबैभन्दा अग्लो भाग कुन हो? चन्द्रगिरी हो कि सैलुङ हो कि पुलचौकी हो कि गार्बा हो? ल अब साथीहरू धेरैजना साथीहरू झुक्किने, हेर्नुहोस् त यहाँनिर सैलुङ र गार्बामा झुक्किनुहुन्छ। ल सबैभन्दा साथीहरू नझुक्किनको लागि ल चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग हेर्नुहोस् त कुन हो त साथीहरू? यसको सही उत्तर हो गार्बा है। चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग चाहिँ के रहेछ त? गार्बा। अनि मध्य क्षेत्र, चुरे क्षेत्रको मध्य भागको भन्यो भने चाहिँ सैलुङ है। एकदमै यसको सही उत्तर रहेको छ गार्बा यसको चाहिँ है त। ल त्यसै गरी अर्को 7 नम्बर प्रश्नमा जाउँ। नेपाल र बङ्गलादेशको दूरी कति रहेको छ भनेर तपाईँहरूलाई प्रश्न सोधियो। नेपाल र बङ्गलादेशको दूरी 7 नम्बर प्रश्नको सही उत्तर गेस गर्नु त साथीहरू। नेपाल र बङ्गलादेशको दूरी भनेको कति छ? 27 किलोमिटर है। 27 kilometre is the correct answer रहेको छ। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि हेरिहालौँ। 8 नम्बर प्रश्न के छ त साथीहरू? विवाह भएका युवतीहरू प्रत्येक वर्ष पुस 15 देखि चैत्र 15 सम्म आफूलाई चाहिने खाद्यान्न लत्ता कपडा लिएर नजिकको जङ्गलमा गई एकान्तमा बास गर्ने चलनलाई के भनिन्छ भनेको छ। झुमा प्रथा, सैरली प्रथा, खुल्ला प्रथा र देउडा प्रथा भनेको छ। यसको सही उत्तर चाहिँ के हो त साथीहरू? खुल्ला प्रथा है। हेर्नुहोस् त, विवाह नभएका युवतीहरू पुस 15 देखि चैत्र 15 सम्म आफूलाई चाहिने खाद्यान्न लत्ता कपडा लिएर एकान्तमा गएर बस्ने चलन भनेको खुल्ला प्रथा रहेको छ। यो नझुकिनु होला। 9 नम्बर प्रश्न छ लेभल 2 बाट, ठिक बेठिक पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त, 6 महिना जङ्गल 6 महिना गाउँमा बस्ने जाति वनक्रिया भनेको छ। एकदमै यो सही उत्तर रहेको छ साथीहरू। त्यसै गरी सटही विवाह प्रचलनमा रहेको जाति जिरेल हो भनेर भनिएको छ। यो चाहिँ होइन।
है। ल त्यसै गरी हिन्दू धर्मअनुसार 9 प्रकारका विवाह रहेका छन्, यो एकदमै सही उत्तर रहेको छ। भनेपछि तपाईँहरूले मिलाउन सक्नुहुनेछ। 9 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर क is the correct answer है। एक ठिक, एक ठिक हैन, 1 र 2, 1 ठिक र 1 ठिक, अनि त्यसपछि 2 र 3, सरी यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि साथीहरू यो चाहिँ गलत छ, 2 नम्बरको गलत छ हैन। यो फेरि यो चाहिँ के छ त, कति प्रकारको, 9 प्रकारको विवाह भनेको छ, तर 8 प्रकारको विवाह है, 3 चाहिँ बेठिक। ल हेर्नुहोस् त, यो चाहिँ यसको सही उत्तर हो क number option is the correct answer है त। ल 10 नम्बरमा हेरौँ साथीहरू, विकास, मानिसको विकास शिरदेखि पाउतिर हुँदै जान्छ, यो कुन नियमसँग सम्बन्धित छ भनेर भनिएको छ। यो शीर्षपात है, शिरतर्फ जान्छ भन्ने बित्तिकै तपाईँहरूले शीर्षपात सम्झिनु होला है त। ल 11 नम्बर प्रश्न जाउँ, छिटो परिपक्वता हुने लक्षणहरू के के हुन् भनिएको छ। के के हुन्छ साथीहरू छिटो परिपक्वता हुने? 11 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर is the घ नम्बर, क र ख दुवै। लामो हात हुन्छ, छोटो हात खुट्टा हुन्छ है। ल यति चाहिँ यो छिटो परिपक्वता हुनेको लक्षण हो। त्यसै गरी अर्को 12 नम्बर प्रश्न जाउँ, नेपालको कुल भूभागमध्ये खेतीयोग्य जमिन कति प्रतिशत रहेको छ भनेर भनिएको छ। यसको सही उत्तर हो 17.97%, यसलाई 18% पनि भनेर धेरै बुकहरूमा लेखिएको छ। यो पनि एकदम मिल्न जान्छ है त साथीहरू, तपाईँहरू नझुकिनु होला। 17.97 अप्सन दिएको हुनसक्छ, तर 18 दिएको छ भने 18मा लाउनु होला। त्यसै गरी हामी 12 नम्बर प्रश्नमा जाउँ, 13 नम्बर प्रश्नमा जाउँ। समूहमा जोडा मिलाउनुहोस् भनेको छ। विश्वको पहिलो नगदे बाली कुन हो? हेर्नुहोस् है, खोल्साको सुन, कालो सुन, संसारको पुरानो बाली कुन हो भनेको छ। ल भन्नु त साथीहरू, विश्वको पहिलो नगदे बाली भनेर कुनलाई चिनिन्छ साथीहरू? चिया है। अनि त्यसपछि खोल्साको कालो सुन भनेर अलैँचीलाई चिनिन्छ। भनेपछि बीको 2 भइसक्यो, अब सीको 3, यसरी मिलाउन सक्नुहुन्छ। भनेपछि सीको 1 भनेपछि यसको सही उत्तर कुन रहेछ त? क नम्बर, ए को 3, बीको 1, बीको 2 र सीको 1 is the correct answer रहेको छ। ल अब 14 नम्बर प्रश्न पनि हेरौँ साथीहरू, लेभल 2बाट सोधिएको प्रश्न छ हैन, लेभल 2बाट सोधिएको प्रश्न छ साथीहरूलाई। ल लेभल 2बाट प्रश्न सोधिएको छ, सही उत्तर छान्नुहोस् भनेको छ। दिगो विकासलाई दिएका अनुसार व्याख्या गर्न सकिन्छ भनेको छ। दिगो विकासको चौथो लक्ष्य गुणस्तरीय शिक्षा हो हैन। नेपालमा कार्यान्वयन गर्न नगरिएको लक्ष्य 14 ठिक छ, यो पनि। दिगो विकास 17वटा लक्ष्य, यो पनि ठिक छ। दिगो विकासको लक्ष्य 2016 देखि 30 सम्मको लागि हो भनेको छ, यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर कुन रहेछ त साथीहरू? यो चाहिँ गलत छ हैन। दिगो विकासको चौथो लक्ष्य भनेको गुणस्तरीय शिक्षा हो भनेर भनिएको छ। यहाँनिर के छ? 1 2 3 मात्र सही, घ चाहिँ के भनेको छ? मात्र सही, सबै सही भनेको छ। यसको सही उत्तर सबै हो। सरी, यहाँ पनि मैले उ गरेको छु, यो चौथो लक्ष्यमै छ है दिगो विकासको लक्ष्य, ल यसमै छ। अर्को प्रश्न हेरौँ, रामसार सूचीमा नपर्ने स्थान तलको मध्ये कुन हो भनेको छ? नपर्ने हैन। जगदीशपुर ताल रहेको छ, छोरल्पा ताल दिएको छ, रारा ताल दिएको छ। ल 15 नम्बरको सही उत्तर साथीले गेस गर्नुहोस् त। ल छोरल्पा ताल चाहिँ रामसार सूचीमा सूचीकृत छैन है त साथीहरू। त्यसै गरी हामी 16 नम्बर प्रश्न तपाईहरुलाई जानकारी दिइहाल्नेछौँ। केन्द्र र केन्द्र रहेको स्थानका आधारमा मिल्दो समूहमा जोडा मिलाउनुहोस् भनेको छ। सार्क कृषि केन्द्र कहाँ छन्, अनि त्यसपछि सार्क क्षयरोग केन्द्र, सार्क वातावरण केन्द्र कहाँ छन् भनेर भनिएको छ। 16 नम्बरको पनि साथीहरूले मिलाइसक्नु भएको छ हैन। सार्क कृषि केन्द्र भनेको चाहिँ कुन देशमा रहेको छ साथीहरू? ढाकामा रहेको छ हैन। अब सार्क क्षयरोग केन्द्र भनेको छ बी नम्बरको केमा छ? नेपालको काठमाडौँमा छ। अब त तपाईँहरूले अप्सन अनुसार हेर्नु होला, अप्सन अनुसार कुन हुने भयो त त्यसो भए साथीहरू? ल यसको सिधाको सिधा छ, यसको राइट एन्सर हो अप्सन नम्बर क is the correct answer है। ल त्यसै गरी 17, मानव विकासका मानवतावादी दृष्टिकोणका प्रतिपादक को हुन् भनेको छ? मास्लो है त। मानवको आवश्यकता सम्बन्धी पनि मास्लोले नै के गरेको थियो? सिद्धान्त प्रतिपादन गरेको थियो। अर्को महत्त्वपूर्ण प्रश्न 18 नम्बरमा, तलका मध्ये कुन निर्णयात्मक मूल्याङ्कन हो भनेको छ? निर्णयात्मक है, निर्माणात्मक होइन। निर्णयात्मक भनेको चाहिँ, निर्माणात्मक भनेको चाहिँ यो परीक्षा सुधारसँग सम्बन्धित भयो। निर्णयात्मक भनेको चाहिँ कुन हो त साथीहरू? अन्तिम परीक्षा। यसमा के छ? वार्षिक परीक्षाहरू होइन, अन्तिम अभिलेखहरू यस्तोहरू चाहिँ रहन्छ। ल त्यसै गरी जनगणना सम्बन्धी सोधियो 19 नम्बरमा, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत? ल भन्नु साथीहरू, 76.2% है साक्षरता दर हैन, साक्षरता दर 76.2। अब महिला सोधिन सक्छ 69 4 हैन। अब पुरुष सोध्यो भने 86.3 हैन। यसरी तपाईहरुले सम्झिनु होला। ल त्यसै गरी 20 नम्बर प्रश्नमा जाउँ साथीहरू। सार्कको केन्द्रीय क्षेत्रीय केन्द्रको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो त 5वटा हैन। सार्कको क्षेत्रीय केन्द्रहरूको सङ्ख्या भन्यो भने चाहिँ कतिवटा छ साथीहरू? 5वटा है। सार्कको क्षेत्रहरू 5वटा रहेको छ। ल 21 नम्बरमा शिक्षाका 4 स्तम्भमा कुन पर्दैन भनेको छ? हेर्नुहोस् है, पर्दैन भन्ने कुरामा ध्यान दिनु होला। व्यवहार परिवर्तनका लागि सिकाइ, जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, सँगै हुन लिभिङ टुगेदर भनेको यो हो हैन। अनि लर्निङ टु now भनेको यो हो, लर्निङ टु do भनेको यो हो, भनेपछि लर्निङ टु बिहेभ भनेको छैन। यसको सही उत्तर हो व्यवहारमा परिवर्तनका लागि सिकाइ भनेको छ, यो चाहिँ होइन है। ल नझुकिनु होला। 22 नम्बरमा जाउँ। सिकाइको उत्पादनका रूपमा मनोवैज्ञानिकहरू कुन कुरालाई मान्दछ भनेको छ? व्यवहार निर्माण, क्रियात्मक सम्बन्ध, व्यवहार परिवर्तन। ल यहाँ हेर्नुहोस् त, यो झुक्किने प्रश्न, व्यवहार निर्माण भनेको छ, व्यवहार परिवर्तन भनेको छ 1 नम्बरमा। तपाईहरु यसमा नझुकिनु होला है, व्यवहार परिवर्तन चाहिँ उनीहरूले खोजेको छ। ल 23 नम्बरमा क्रियाकलापलाई नियमित गर्ने, जीवित राख्ने, जगाउने प्रक्रिया प्रेरणा हो यो भने कसको हो भनेको छ? क्रियाकलापलाई भनेको सिबी हैन, सीबाट क्रिएसन आउँछ, क्रियाबाट क्रियाकलाप सम्झिनु होला। यसरी तपाईहरुले सम्झिन सक्नुहुन्छ। 24 नम्बरमा जाउँ। सामान्यतया कुनै सिकाइलाई मजबुत बनाउन सहयोग पुर्याउने कार्य कुन हो भनेको छ? कुन हो साथीहरू? उत्तेजना पनि दिएको छ, विकास पनि दिएको छ, सन्तुलन पनि हो, यो हुँदै होइन, यो पनि हुँदै होइन, उत्तेजना हुँदै होइन भनेपछि सम्बलन र पुनर्बलले चाहिँ के गर्छ त? कुनै पनि कार्यलाई मजबुत बनाउन सहयोग गर्छ भनेर पढिएको छ। ल अर्को प्रश्न हेरौँ त साथीहरू। 25 नम्बरमा कुनै बच्चाले आफ्नो घरको जस्तै देखिने कुकुरलाई मात्रै आनन्द लिन सक्छ भने यो सिकाइको कुन सन्दर्भसँग सम्बन्धित छ भनेको छ। कुकुरले उसले के भन्यो, आफ्नो कुकुरसँग मात्रै छुट्याउन सक्यो भनेपछि विभेदीकरण हो, आत्मीकरण पनि हुँदैन, सामान्यीकरण पनि हुँदैन, विलोपन। सामान्यीकरण भनेको चाहिँ आफ्नो कुकुर देखेर अरूको कुकुरहरूसँग पनि आनन्द लिनु चाहिँ हो, होइन र? त्यसैले गर्दा यसको सही उत्तर भनेको विभेदीकरण हो, उसले छुट्याउन सक्यो होइन। त्यसै गरी 26 नम्बर हेर्नुहोस्, शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ? हेर्नुहोस् त, शिक्षक निर्देशिका हो कि विद्यालय सुधार योजना हो कि पाठ्यपुस्तक हो कि पाठ्यक्रम हो? ल साथीहरू, पाठ्यक्रम बिना चाहिँ के हुँदैन, पाठ्यपुस्तक बन्दैन। ल यसको सही उत्तर हो पाठ्यक्रम है त। 27 नम्बरमा हेरौँ, विषयवस्तु छनौटका आधारमा नपर्ने कुन हो भनेको छ? महत्त्व, वैधता, सान्दर्भिकता, विश्वसनीयता। विश्वसनीयता परेन, सान्दर्भिकता पनि हुनुपर्छ, वैधता पनि हुनुपर्छ, महत्त्वपूर्ण पनि हुनुपर्छ है। ल 28 नम्बरमा जाउँ, विषयवस्तु छनौटका आधारमा नपर्ने कुन हो भनेको छ? नपर्ने है, धेरैजना साथीहरूलाई मैले भनेको छु, महत्त्व, वैधता, सान्दर्भिकता, विश्वसनीयता। ल हेर्नुहोस् त, विषयवस्तु छनौटका आधारमा नपर्ने, यो धेरै दुईचोटि दोहोरियो प्रश्न होइन। त्यसै गरी 29मा हेरौँ, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य दिएका मध्ये कुन हो भनेको छ? ल त्यसै गरी हामी 29औं प्रश्नमा जाउँ साथीहरू। 29औं प्रश्न के रहेछ त हेरौँ त, हेरौँ है साथीहरू, 29 नम्बर प्रश्न के छ? ल कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य दिएको मध्ये कुन चाहिँ हो भनेको छ? सबैभन्दा महत्त्वपूर्ण चाहिँ छान्नु पर्यो होइन। ल सबैभन्दा महत्त्वपूर्ण छान्नु पर्यो। विषयको बसाइलाई सजिलो बनाउनु पनि हो, शिक्षकको शिक्षणलाई सहज बनाउनु पनि हो, शिक्षक विद्यार्थी बिचको अन्तर्क्रियालाई सहज बनाउनु पनि हो, विद्यार्थी सिकाइलाई प्रभाव गर्ने। ल सबैभन्दा बढी चाहिँ के हो त? सिकाइलाई प्राथमिकता दिने हो नि त साथीहरू। ल यसमा नझुकिनु होला है। त्यसै गरी 30 नम्बरमा जाउँ, तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन् भनेको छ। ल सक्रिय हुने भनेको कुन हो साथीहरू? परियोजना कार्य होइन। यो चाहिँ जुन विद्यार्थी आफैलाई गर्न दिएपछि उनीहरू छलफल विधि पनि भएन, प्रश्नोत्तर विधि पनि भएन, प्रदर्शन विधि। प्रश्नोत्तर विधिले के गर्छ? विद्यार्थीमा लाज हटाउँछ होइन, विद्यार्थीमा लाज हटाउने बानी विकास गर्नको लागि प्रश्नोत्तर हुन्छ। अनि प्रदर्शन विधि भनेको चाहिँ विभिन्न चित्रहरू भयो, विभिन्न कुराहरूलाई स्पष्ट बुझाउनु भयो भने प्रदर्शन विधिको प्रयोग गरिन्छ। छलफल विधि भनेको त अब एक आपसमा छलफल गर्दै शिक्षण सिकाइ गर्ने विधि हो होइन। ल त्यसै गरी हामी अर्को 31औं नम्बरमा जाउँ साथीहरू। महामारी विपदको समयमा विद्यार्थी सिकाइ निरन्तर दिनका लागि शिक्षकले गर्नुपर्ने सबैभन्दा पहिलो सबैभन्दा महत्त्वपूर्ण तलका मध्ये काम कुन हो भनेको छ? सङ्कटमा रहेका विद्यार्थी विदेश रहेका आवश्यकताको पहिचान गर्ने हो कि अब अभिभावक र विद्यार्थी सञ्चार सहकार्य गर्ने हो कि होइन, विपदको समयमा भनेको छ है, सङ्कटमा रहेको पुनर्स्थापना सहयोग गर्ने हो कि सङ्कटमा रहेकालाई सुरक्षित स्थानमा सार्ने काम। ल सबैभन्दा पहिला त सुरक्षित स्थानमा सार्नु पर्यो नि त। ल 32 नम्बरमा शिक्षण सिकाइका क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापको आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो भनेको छ। ल भन्नुहोस् त कुन प्रकारको? विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य, हेर्नुहोस् है, यो भनेको कुन हो? फर्मेटिभ, निर्माणात्मक हो, सुधारात्मक चाहिँ होइन, होइन। निर्णयात्मक भनेको त अन्तिम परीक्षा भयो, निदानात्मक भनेको स्थान निर्धारण गर्ने काम होइन। ल यसमा नझुकिनु होला साथीहरू। अर्को प्रश्न 33 नम्बरमा, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग देखिएको मुख्य समस्या कुन हो भनेको छ। मुख्य चाहिँ पत्ता लगाउनु पर्यो। पूर्वाधारको कमी, शिक्षकहरूमा दक्षताको अभाव, विद्यार्थीमा कम चासो हुनु, जनचेतनाको अभाव होइन। यिनीहरू अलिक हुनु चाहिँ हो, यिनीहरू तर अलिक कम चासो, तर पूर्वाधारको कमी विद्यालय शिक्षामा होइन, आइसिटीको। त्यसै गरी हामी अर्को जाउँ साथीहरू, 32औँ नम्बरमा जाउँ, सरी 34औँ नम्बरमा जाउँ। इन्टरनेटको प्रयोग गरेर वा नगरेर कम्प्युटर तथा स्मार्टफोनको माध्यमबाट पढ्न, हेर्न र सुन्न सकिने गरी व्यवस्थित गरिएको पुस्तकालयलाई के भनिन्छ भनेर भनिएको छ। डिजिटल पुस्तकालय हो कि आधुनिक पुस्तकालय हो कि प्रविधि मन्त्री पुस्तकालय? हेर्नुहोस् है, सबैजना साथीहरू झोकिनुहुन्छ। यसको सही उत्तर हो ई पुस्तकालय है। यो स्मार्टफोन कम्प्युटरको प्रयोग गरेर नगरेर होइन। ल अर्को 35मा जाउँ। What is the mean of component of CPU भनेको छ। सिपियुको तत्त्व तलका मध्ये कुन पर्दछ भनेको छ, मुख्य तत्त्व कुन हो भनेको छ। यो सिपियुमा पर्ने भनेको मेमोरी पनि हुन्छ, कन्ट्रोल युनिट पनि हुन्छ, अर्थमेटिक लोजिक पनि हुन्छ, सबै माथिको सबै is the correct answer है। यो सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्नहरू तपाईँहरूलाई सोध्ने गर्छ 10 नम्बरको। अर्को इमिसको फुल फर्म तलका मध्ये कुन हो भनेको छ। ल हेर्नु त साथीहरू, इन्टरनेसनल भनेको त हुँदै होइन, इन्टिग्रेटेड भनेको पर्यो, इम्पार्सियल भनेको मिल्दै मिल्दैन, इन्फर्मेटिभ भनेको मिल्दै मिल्दैन, भनेपछि यसको सही उत्तर हो यो है। Integrated educational management system, management information system is the correct answer है। 37 नम्बरमा जाउँ। कम्प्युटर ल्याटिन भाषाको कुन तत्त्वबाट आएको हो भनेको छ। कम्प्युटर है, धेरैजना साथीहरू नझुक्किनु होला, कम्प्युटरै होइन कि कम्प्युटर। ल यसको सही उत्तर हो कम्प्युटर है। ल नझुकिनु होला। 37 नम्बरमा गइसकेको छौँ है हामी। कम्प्युटर ल्याटिन भाषाको आइसकेको। 38 नम्बरमा जाउँ। वैज्ञानिक अनुसन्धान प्रविधि मानव संसाधन विकास जस्ता अधिकार क्षेत्र कुन अधिकारको सूची अन्तर्गत? ल यो स्थानीय सरकार सञ्चालन 2074बाट सोधियो प्रश्न होइन साथीहरू? ल होइन साथीहरू? ल यसको कुन पर्छ त साथीहरू? ल कुन पर्छ साथीहरू? यसको सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्छ है। ल 39 नम्बरमा जाउँ। स्थानीय पुस्तकालय वाचनालय सञ्चालन तथा व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्छ? ल व्यवस्थापन गर्ने काम हेर्नुहोस् त कसको अधिकारभित्र पर्छ स्थानीय पुस्तकालय? ल स्थानीय तह, यहाँ स्थानीय नभनेको भए चाहिँ पुस्तकालय तथा वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने वडा समितिको हुन्थ्यो होइन, तर स्थानीय तहको लागि हो है यो चाहिँ। ल अर्को शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्षको हुन्छ? 2 वर्षको, सबैजना साथीहरूलाई थाहा छ। अब विद्यालय व्यवस्थापन समितिको चाहिँ कति हुन्छ भन्दाखेरि 3 वर्ष हुन्छ, यसमा नझोकिनु होला होइन र, दुईटा हामीले जानिहालौँ। अब 41 नम्बर प्रश्न जाउँदा साथीहरू, वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने रहेको छ भनेको छ। यो प्रमुख जिल्ला अधिकारी हुन्छ है। वृत्ति विकास भन्ने बित्तिकै सम्बन्धित विद्यालयको प्र हुँदैन, सम्बन्धित शिक्षा शाखा प्रमुख हुँदैन, इकाइ प्रमुख हुँदैन है। अर्को छ प्र र प्रसँग समान श्रेणीको शिक्षक। हेर्नुहोस् त, प्र भन्दा माथिल्लो श्रेणीको शिक्षक भएमा कार्य सम्पादन मूल्याङ्कन सुपरिवेक्षक को हुने व्यवस्था रहेको छ। ल यो धेरैचोटि सोधिरहेको भिभिआई प्रश्न पनि हो है। यो आगामी योभन्दा अगाडि सोधिएको प्रश्न भने शिक्षा स्थानीय तहको शिक्षा हेर्ने प्रमुख चाहिँ रहन्छ होइन र साथीहरू। ल प्रधानाध्यापक प्रसँगको समान श्रेणीको भएको होइन, यसमा नझुकिनु होला। 43मा हेरौँ, आवश्यकता अनुसार दण्ड समाधानका शक्तिको प्रयोग गर्नु दण्ड समाधानको कस्तो उपाय हो भनेको छ। उपचारात्मक है, आवश्यकता अनुसार भनेको छ नि त, आवश्यकता अनुसार हो है, उपचारात्मक। ल कहाँनिर चाहिँ समस्या छ, कहाँनिर चाहिँ त्यो छ भनेर गर्ने चाहिँ उपचारात्मक भित्र पर्छ। ल आइक्यूबाट सोधियो, समूह नमिल्ने कुन हो भनेको छ। रेडियो, मोबाइल, कम्प्युटर, टेलिभिजन दिएको छ। मोबाइल के हो? श्रव्य दृश्य हो, कम्प्युटर श्रव्य दृश्य हो, टेलिफोन श्रव्य दृश्य हो। यो चाहिँ श्रव्य सामग्री मात्रै हो, यसरी छुट्याउनु होला। 45मा हेरौँ, नदी किनारा जस्तै समुद्रको के हुन्छ? तट होइन। हेर्नुहोस् त, धेरैजना साथीहरूको नदीको बगर भन्छ, समुद्रको बगर हुँदैन, छालमा झुकिनुहुन्छ, तर यो होइन, तट है। ल अर्को थन्डरको रेन हुन्छ भने होइन, नाइटको के हुन्छ? ल इभिनिङ। थन्डरको के हुन्छ? रेन होइन, तर नाइटको के हुने रहेछ? ल अर्को प्रश्न जाउँ 47 नम्बरमा, कार्यगत स्मृतिसँग डटसँग सम्बन्धित छ भनेको छ, अल्पकालीन स्मृति हैन, कार्यगत स्मृति एकछिन एकछिन कार्य गर्दा गर्दै सम्झिने कुराहरू हैन, कार्यगत। ल 48 नम्बर जाउँ। खाली ठाउँमा कुन शब्द विकल्प मिल्छ भनेको छ। 8 दिएको छ, त्यसपछि 12 दिएछ, 10 दिएछ, 17 दिएछ, 5 दिएछ अनि 13 दिएछ। त्यसपछि अब हामीले यता र यता मिलाउनु पर्छ है तेर्सो। ल 12 5 हेर त 29 छ, त्यसपछि 10 13 कति हुन्छ भनेर तपाईँहरूलाई अप्सन दिएको छ। अप्सनमा दिएको छ 9 23 33 अनि 43। ल यसको सही उत्तर भनेको कुन हो त साथीहरू? 33। अब 33 कसरी आयो भन्ने सन्दर्भमा जाउँ है त। 33 कसरी आयो भन्ने सन्दर्भमा जाउँ त साथीहरू। 33 कसरी आयो ल साथीहरू, यसको सही उत्तर मैले भने 33। साथीहरूले पनि प्र्याक्टिस गर्नुहोस् त ल 48 नम्बरको। ल यहाँनिर के छ भन्दाखेरि तपाईँको 8 इन्टु हेर्नुहोस् त, 8 इन्टु 2 गर्नुहोस् त कति हुन्छ? 8 दुना 16 प्लस 1 थप्ने। अब हिसाब गर्नुहोस् त हामीले कति 12 12 12 दुना 24, 24 24 5 कति हुन्छ? 24 5 कति हुन्छ साथीहरू? 29 हो, 29 हो। मिल्यो कि मिलेन साथीहरू? यहाँ मिल्यो नि होइन? ल अब हेरौँ है त, अब हेर्दै जाउँ साथीहरू। अब अन्तिमको त्यसरी नै गर्नु त साथीहरू, 10 इन्टु 2 गर्नु त 10 दुना 20, 20 प्लस 13 जोड्नुहोस् त कति भयो? 33। ल साथीहरू यसरी हामीले गर्न सक्छौँ है त, तपाईँहरू नझुकिनु होला। ल त्यसै गरी हामी 49 नम्बर जाउँ। उत्तर बाल्य अवस्थाको थालनीको सूचक कुन हो भनेको छ हेर्नु त, यसरी सोधिन्छ कहिलेकाहीँ, सूचक भनेर सोधियो। आत्मकेन्द्रितताको अन्त्य, समान उमेर समूहको बालबालिका मिल्न थाल्नु होइन। ल 49 नम्बरको सही उत्तर कुन होला त साथीहरू? ल कुन हुन्छ साथीहरू भन्नुहोस् त। ल कुन हुन्छ होला भन्नुहोस् त? अरूको भनाइ ग्रहण गर्नु होइन। उत्तर बाल्य अवस्थाको थालनीमा चाहिँ अरूको भनाइ मान्न थाल्छ भनेर भनिएको छ होइन साथीहरू। ल यसमा तपाईँहरू नझुकिनु होला। अब म तपाईँहरूलाई यहाँ 50औं प्रश्नको दिन्छु है त। 50औं प्रश्न कस्तो थियो भन्दाखेरि यो सिरियस मिलाउनु पर्ने हो। सिरियस 20 दिएको छ होइन, त्यसपछि 30 दिएको छ, अनि त्यसपछि तपाईँहरूलाई यहाँ 42 दिएको छ होइन, त्यसपछि कति दिएको छ? 56 दिएको छ। ल 56 दिएको छ, त्यसपछि वाट दिएको छ। ल साथीहरूले यसको सही उत्तर गेस गर्नुहोस् त कति हुन्छ। तपाईँहरूलाई अप्सन पनि दिनुपर्छ भने म दिइहाल्छु है, अप्सन पनि दिनुपर्छ भने म दिइहाल्छु साथीहरूलाई। ल अप्सन पनि दिइहाल्छु साथीहरूलाई। अप्सन रहेको छ तपाईँहरूको लागि 72 होइन, त्यसपछि 62, अनि त्यसपछि अर्को रहेको छ 68, त्यसपछि अर्को रहेको छ 7 र 9, 7 र 9 रहेको छ। अप्सनहरू दिएको छ साथीहरू। तपाईँहरूले यो हिसाब अन्तिममा कमेन्टमा गर्नुहोला है साथीहरू। तपाईँहरूलाई मैले हिसाब अन्तिममा दिएको छु। यो 50 नम्बरको हो। ल कति नम्बरको साथीहरू? 50 नम्बरको प्रश्न रहेको छ। 20, 30, 42, 56 अनि वाट भनेर दिएको छ। यो साथीहरूले सही उत्तर गेस गर्नुहोला है त। ल अन्तिमसँग भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी अर्को सेट 14मा भेट्नेछौँ। साथीहरूलाई सेट 14मा जानुभन्दा अगाडि कमेन्टमा यसको उत्तर सही उत्तर कमेन्ट गर्नुहोला। आइक्यूको सिरियस दिएको छु, तपाईँहरूले गेस गर्नुहोला, मिलाउनुहोला र कसरी आयो त्यो पनि हिसाब गर्नुहोला। ल यसको सही उत्तर मैले भनिदिएको छु साथीहरूलाई 72 है। यसको सही उत्तर 72 रहेको छ। साथीहरूले कसरी हो त्यो कमेन्टमा जानकारी गर्नुहोला र भिडियोमा अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँहरू साथीहरू नयाँ हुनुहुन्छ भने जीपीलामा24 युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब अनि लाइक पनि गर्न बिर्सिनु होला है, नबिर्सिनु होला है साथीहरू। लाइक गर्नु पनि नबिर्सिनु होला है, ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँको युट्युब च्यानलमा आउनेछ। हस् त आजलाई हामी यति नै गर्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।